Waves Media.
उहाँहरूले पनि 3 मिटर यो पूर्वाधार निर्माणको लागि 3 मिटर लगत कट्टा गरेर दिने वचनबद्धता दिनुभएको छ, त्यो हामीलाई प्राप्त हुनेछ। अब हामी यो कार्यक्रममा शिलान्यासको कार्यक्रमलाई अगाडि जोड्दैछौँ र शिलान्यासमा सहभागी भइदिन नगर प्रमुख, उपप्रमुख र अन्य राजनीतिक दलका साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
यति बेला रत्ननगर 1 सौराचोकमा रहेको बस पार्कको पूर्वाधार निर्माणको शिलान्यास कार्यक्रम चलिरहेको छ। रत्ननगर नगर प्रमुख श्री नारायण मन्ज्यू तथा उपप्रमुख विमला देवी दुवाडी लगायत राजनीतिक दलका विभिन्न प्रतिनिधिहरू, जनप्रतिनिधिहरू सबै भएर यति बेला शिलान्यास कार्यक्रममा जुटिरहनु भएको छ।
आज हामी बस पार्क पूर्वाधार निर्माण शिलान्यास कार्यक्रममा सहभागी भयो। भर्खर हामीले शिलान्यास पनि नगरका प्रमुखबाट शिलान्यास गरेका छौँ। यसमा नगरस्थित राजनीतिक दलका सभापतिज्यू, अध्यक्षज्यूहरू पनि सहभागिता भयो। यहाँहरूको लागि धेरै धेरै धन्यवाद। र यसैबीच हाम्रा इन्जिनियरहरू नमेश गुरुङ, पङ्कज गिरी अनि शङ्कर कुँवरलाई पनि सम्झिन चाहन्छु। सङ्घर्ष सर र हाम्रो सङ्गम सापकोटा प्रशासनिक अधिकृत पनि आउनुभएको छ, उहाँहरूलाई पनि सम्झँदै पुनः कार्यक्रम अगाडि बढाउँछु र कार्यक्रम हामी एकदम छोटोमा सकाउनेछौँ। आज श्री पञ्चमीको दिन, सरस्वती पूजा, यहाँ व्यस्त मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि विभिन्न ठाउँमा जानुपर्नेछ। यसर्थ अब धेरै लामो नबोलिकन हाम्रो यसका प्राविधिक पक्षहरू र यो पूर्वाधारको विविध पाटोमा प्रकाश पारिदिनका लागि पूर्वाधार समितिका संयोजक 14 नम्बरका वडाध्यक्ष हरिकुमार श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
माइक त्यहीँ छ, त्यतै बोल्नु। अगाडि बस्दाखेरि चाहिँ।
धन्यवाद कार्यक्रम सञ्चालक रत्ननगर नगरपालिका का प्रवक्ता राजेन्द्र हमालज्यू। यो बस पार्क पूर्वाधार निर्माण शिलान्यास कार्यक्रमका सभापति एवं रत्ननगर नगरपालिकाका नगर प्रमुख श्रीमान नारायण बन्ज्यू, राजनीतिक पार्टीका प्रमुखज्यूहरू, त्यस्तै गरेर रत्ननगर नगरपालिका कार्यपालिकाका सदस्यज्यूहरू र यो कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र कर्मचारी मित्रहरूमा म यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त। हामीले रत्ननगर नगरपालिकाको समृद्धिको निमित्त साँच्ची नै यहाँका राजनीतिक पार्टी, समाजसेवी देखि लिएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा हामी अगाडि बढिरहेका छौँ र यसलाई अगाडि बढाउने सन्दर्भमा आज हामी रत्ननगर नगरपालिकाको एउटा अत्यन्तै महत्त्वपूर्ण स्थान जुन बजार क्षेत्रको बस पार्क निर्माणको लागि हामी यहाँ जुटिरहेका छौँ।
सञ्चारकर्मी, राम्रो सफल सञ्चारकर्मी हुन्। आन्टीको आशीर्वाद।
आज यो शिलान्यास कार्यक्रम भइरहेको छ र यो शिलान्यास कार्यक्रम भइरहँदा हामीले दुईटा तिनवटा कुरालाई अत्यन्तै महत्त्वका साथ हेरिरहेका छौँ। पहिलो चिज भनेको खास गरेर यो नगरको सुन्दरतालाई पक्कै पनि यसले अत्यन्तै उजागर गर्नेछ, थपिनेछ भन्ने हामीले महसुस गरेका छौँ र सँगसँगै अत्यन्तै यो यतात्यता छरिएर रहेका साना यो भेहिकलहरू साँच्ची नै फुटपाथको रूपमा रहेर बसिरहँदा नगरको सौन्दर्यतालाई पनि मा कमी आउने र सँगसँगै गएर चाहिँ दुर्घटनालाई पनि बढी सम्भावना बढिरहेको सम्भावनालाई पनि यसले न्यूनीकरण गर्छ भन्ने हामीले महसुस पनि गरेका छौँ र विश्वास पनि लिएका छौँ। मैले यति मात्रै भन्दिनँ, यो जग्गा खास गरी उपलब्ध गराउने कामहरूमा चाहिँ केही साथीहरूले पनि लाग्नु भएको छ भने बाँकी रहेको सार्वजनिक जग्गाहरू हामीले संरक्षण गर्ने कामहरू गरिरहेका छौँ। यो बस पार्क पूर्वाधार निर्माण गर्ने काममा चाहिँ खास गरेर यो हामीले अहिले छवटा चिजलाई विशेष गरेर निर्माण गर्ने कामहरू हामीले गर्ने कामहरू यहाँ थालनी गर्नेछौँ, हामीले गर्दैछौँ। जसमध्येमा चाहिँ गएर चाहिँ यसको चाहिँ परियोजनाको लागत भनेको चाहिँ 1,91,22,222 रुपियाँ मैले यहाँको बिचमा प्रस्तुत गर्न चाहन्छु। यसको परियोजनाको जम्मा परियोजना भनेको चाहिँ 1,91,22,222 रुपियाँ 6 पैसामा चाहिँ यसको परियोजनाको चाहिँ रहेको छ। र भने यसलाई चाहिँ गएर चाहिँ 1,20,93,929 रुपियाँ 19 पैसामा चाहिँ यो ठेक्का स्वीकृत हुने काम भएको छ। र यहाँ हामीले बनाउन खोजेको कुरा के के हो भने अब यहाँ छवटा चिजहरू हामीले निर्माण गर्दैछौँ, जसमध्येमा चाहिँ गएर चाहिँ यहाँ टिकट काउन्टर अनि आवासीय तथा व्यापारिक भवनहरू हामी निर्माण गर्दैछौँ। जुन चिज हामी अहिले बसिरहेछौँ यसलाई केन्द्रबिन्दु मान्दै यहाँ 6 तले, सरी यसमा चाहिँ छवटा कोठा तल छवटा कोठा माथि गरेर चाहिँ हामी यहाँ बिल्डिङ निर्माण गर्छौँ, जसमा तल्लो तहमा चाहिँ अब ticket counter, information centre plus त्यसपछि गएर चाहिँ व्यापारिक भवनहरू हुन्छ भने त्यसपछि गएर माथि चाहिँ अब राति तपाईँको चाहिँ गएर चाहिँ कोही कतै कतै कहीँबाट आउँदाखेरिमा चाहिँ खास गरेर चाहिँ अब त्यसको आवासीय रूपमा पनि बसोबास गर्न सक्ने गरेर चाहिँ माथि छवटा तला भवनहरू निर्माण हुने कुराहरू यहाँको बिचमा राख्न चाहन्छु। त्यस्तै गरेर चाहिँ वाटर फाउन्टेन, यो फाउन्टेन पनि यहाँ निर्माण हुँदैछ, जुन हामी यो अहिले चाहिँ ट्रकभन्दा अलि यतापट्टि यो चाहिँ वाटर फाउन्टेनहरू निर्माण हुँदैछ, यसले अझै सौन्दर्यता थप्नेछ भन्ने हामीले महसुस गरेका छौँ। त्यस्तै गरेर चाहिँ फुटपाथ निर्माण, हाम्रो छेउछेउमा फुटपाथ निर्माणहरू हुनेछ, जसमा चाहिँ गएर चाहिँ अब मान्छेहरूलाई चाहिँ हिँड्नको लागि सजिलो होस्, यात्रुहरूलाई हिँड्नको लागि सजिलो होस् भन्ने हिसाबले पनि यो निर्माण हुँदैछ। त्यस्तै गरेर ग्रिन बेल्ट साँच्ची नै यो अहिले अलिकति देखिएको छ, अत्यन्त यो चाहिँ उजाड पनि देखिएको अवस्था छ भने यसलाई हरियाली बनाउने कामहरू पनि गर्दैछौँ। यो काम पनि अहिले यही कार्यक्रम अन्तर्गत हुने कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु। त्यस्तै गरेर बस स्टेसन निर्माण पनि हुँदैछ, जहाँ बस स्टेसन निर्माण हामी दुई ठाउँमा गर्दैछौँ, एउटा यतापट्टि गर्दैछौँ र एउटा यो साइडपट्टि गर्दैछौँ। त्यस्तै गरेर अर्को चाहिँ गएर चाहिँ कालोपत्रे चक्रपथ वान वेको रूपमा हामीले यो निर्माण गर्दैछौँ, जुन एउटा छेउबाट एकपट्टिबाट आएर छेउबाट गएर हामी सबैतिर 5 मिटरको चाहिँ गएर हामी पिच चाहिँ छेउसम्म हुई माथिसम्म जोड्नेछौँ र जसले गर्दा वान वेको रूपमा चाहिँ यो यसमा चाहिँ गाडीहरू चाहिँ गएर चाहिँ आवतजावत गर्ने कामहरू गर्छ भने 7वटा चाहिँ सोलरहरू राखिने काम गर्छ, जुन एउटा सोलर चाहिँ 80 के भन्छ यसलाई भोल्टको चाहिँ हुने गर्छ, एम्पियरको हुने गर्छ, वाटको हुने गर्छ, 80 वाटको हुने गर्छ। त्यसले गर्दाखेरिमा चाहिँ यहाँ यसरी हामीले यो निर्माण गर्दैछौँ र यसकोले पक्कै पनि यो नगरको मात्रै नगरपालिकालाई सौन्दर्यता थप्ने काम सँगसँगै अर्को कुरा पनि अलिकति जानकारी गराउन चाहन्छु। हामी छिट्टै नै हामी अहिले अब एकदम निकट भविष्यमै हामीले चाहिँ यो हाम्रो टाढी बजारको स्काई ब्रिजहरू हामी निर्माण गर्दैछौँ र यो ठेक्का पनि यसको चाहिँ अब सम्पन्न भइसकेको छ र आकाशे पुल करिब 2 करोड 61 लाख रुपियाँको चाहिँ त्यो ठेक्का हामीले यो यसको परियोजना छ, जसमध्येमा चाहिँ 2 करोड 42 लाख रुपियाँमा यो ठेक्का स्वीकृत भएको छ र हामी छिटोभन्दा छिटो यसको पनि हामी शिलान्यास गरेर करिब यसको चाहिँ गएर चाहिँ 50 मिटर चाहिँ यसको चाहिँ लेन्थ हुन्छ, जम्मा जम्मी यो चाहिँ लम्बाइ चाहिँ 50 मिटरको लम्बाइ हुन्छ र यो छिटोभन्दा छिटो हामी सम्पन्न गर्ने कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु भने अर्को चाहिँ इको पार्क जहाँ सांस्कृतिक ग्राम भनेर भनिएको छ, यो भोलि नै अब शिलान्यास गर्ने कार्यक्रम यहाँको बिचमा राख्न चाहन्छु। अहिले यो चाहिँ उपभोक्ता समितिले भोलि नै शिलान्यास कार्यक्रम राख्ने भन्ने कुरा आएको छ। हो, यो होमस्टेहरू जसमा चाहिँ दराईको घर बन्छ, चौधरीहरूको घर बन्छ, तमाङहरूको घर बन्छ र चेपाङको घर बन्छ। यो चाहिँ 40 लाख रुपियाँको चाहिँ बन्दैछ र हामीले यसलाई चाहिँ विशेष गरेर चाहिँ अब सामुदायिक वनलाई, यो सामुदायिक वनलाई चाहिँ विशेष गरेर चाहिँ पहल गर्नको निमित्त यसलाई चाहिँ गरेर अगाडि बढाउनको लागि निमित्त हामीले जिम्मेवारी सुम्पिने पनि हामीले विशेष गरेर चाहिँ उहाँलाई सुम्पिने निर्णय पनि गरेका छौँ। र यो जुन अहिले बन्दैछ हाम्रो बस, यो हाम्रो चाहिँ बस पार्कमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ पूर्वाधार बन्दैछ, यो चाहिँ जेठको हामीले 20 गतेभित्र भनेको 2077 साल जेठ 20 गतेभित्रमा चाहिँ हामीले सम्पन्न गर्ने लक्ष्य लिएका छौँ र सम्भवतः लाग्छ त्यो बेला हामी सम्पन्न गरिसक्ने कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु। र यिनै कुरा हो खास गरेर चाहिँ, र धेरै कुरा नराखौँ, यो फेरि चाहिँ अहिले हामी पनि अर्को कार्यक्रम पनि छ, हाम्रा आदरणीय साथीहरू पनि यहाँ चाहिँ अहिले राजनीतिक दलका साथीहरू पनि यहाँ अहिले शुभकामना मन्तव्य राख्दै हुनुहुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ यसको पूर्वाधार विकास यसरी हुने कुराहरू यहाँको बिचमा राख्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
धन्यवाद पूर्वाधारका संयोजकलाई। हामी लामो गर्न चाहँदैनौँ। अहिले हामी 11 बजे राष्ट्रपति रनिङ सिलको पनि समुद्घाटन सहभागी हुनुपर्नेछ र हाम्रो रत्नगरको विकासमा सधैँ आफ्ना तर्फबाट सकारात्मक सोचका साथ आफ्ना सुझावहरू राख्नुहुने नगर सभापति नेपाली काङ्ग्रेसका रूपनराज घिमिरेलाई शुभकामनाका भनाइहरू राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
रत्ननगर नगरपालिकाको क्रियाशीलतामा अगुवाईमा रत्ननगरभित्र, यो रत्ननगरको मुटु क्षेत्रभित्र पूर्व पश्चिम राजमार्गको लगभग मध्य भागमा अवस्थित यो सौराचोकको यो परिसरमा जुन हामीले एउटा बस पार्कको निर्माण गर्दैछौँ, यो बस पार्क तथा बस बिसौनीको यो शिलान्यास कार्यक्रमको अध्यक्षता गरिराख्नुहुने रत्ननगर नगरपालिकाका प्रमुख श्रद्धेय आदरणीय नारायण बन्ज्यू, त्यस्तै गरिकन उपप्रमुखज्यू, त्यस्तै गरिकन विभिन्न वडाका श्रद्धेय वडाध्यक्षज्यूहरू, नेपाल कम्युनिस्ट पार्टीका नगर अध्यक्ष केपी लामिछानेज्यू तथा विभिन्न शाखाका शाखा प्रमुख एवं तहगत कर्मचारी साथीहरू, म सबैमा सर्वप्रथम यो आजको कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मभन्दा अगाडि आफ्नो विचार राख्ने साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, म धेरै कुराहरू राख्ने सन्दर्भमा पनि छैन। यो आजको दिन छुट्टै दिन हो, यो हामी सबैको एउटा विद्याकी देवी सरस्वती पूजाको दिन पनि हो। यो दिन पारेर आज जुन एउटा काम भएको छ, यो एउटा ऐतिहासिक बन्न सकोस्, यो सबैका लागि अनुकरणीय उदाहरणीय काम बन्न सकोस्, यो अरूका लागि सिक्नका लागि योग्य काम बन्न सकोस्। सर्वप्रथम म शुभकामना व्यक्त गर्न चाहन्छु। रत्ननगर नगरपालिकाभित्रको जनघनत्व, रत्ननगर नगरपालिकाभित्रको सडकको व्यवस्थापन र सडकसँगै आएका चुनौतीहरूलाई न्यूनीकरण गर्नका लागि यो ट्राफिकिङ योलाई कसरी क्षतिलाई घटाउन सकिन्छ भन्नका लागि एउटा अभियान सुरु भएको छ। हामी हिजो गाउँ तहमा थियौँ अनि नगरपालिका भएको छ। नगरपालिका बन्नका लागि केही फन्डामेन्टल डेभलपमेन्टको इन्डिकेटरहरू पुरा गर्नुपर्छ, जो अनुसार हामी 53 सालमा नगरपालिका भयौँ, तर हामीले केही त्यस्ता कामहरू गर्नुपर्ने कामहरू गर्न सकेका थिएनौँ, जो अहिले भइराखेको छ। रत्ननगर नगरपालिकाको समृद्धिका लागि, परिचय बदल्ने अभियानमा जुट्नका लागि, एउटा छुट्टै खालको नवीनतम दृष्टिकोण राख्नका लागि, रत्ननगर अरूका लागि बस्नका लागि योग्य सहर बन्नका लागि यी यस्ता इन्डिकेटरहरू पुरा गर्नुपर्ने हुन्छ। यी डेभलपमेन्टका इन्डिकेटरहरू पुरा गरिसके पछाडि अरूका लागि बहुआयामिक क्षेत्रको रूपमा रत्ननगरको विकास हुन सक्छ भन्ने लाग्छ। त्यो मानेमा रत्ननगर नगरपालिकाको एउटा इनिसिएसनको एउटा पार्टको रिजल्ट चाहिँ आएको छ, यो शिलान्यास भएको छ। यो शिलान्यास सँगसँगै यसको बन्ने काम पनि तोकिएकै समयमा पुरा हुनेछ हामी विश्वास गर्दछौँ। र जग्गा थोरै भएको कारणले यसलाई अझ बढी बहुआयामिक बनाऊँ, यसलाई अझ बढी प्रयोग गर्न सकौँ, यसको जमिनलाई र जमिनभन्दा माथिका संरचनाहरूलाई अझ बढी प्रयोग योग्य बनाउनका लागि के के गर्न सकिन्छ भनेर यसको डिपिआर तयार भइसके पछाडि हामी शिलान्यासमा जुटेका छौँ। यसको डकुमेन्टेसन कस्तो बनेको छ मैले क्षमा चाहन्छु, मैले हेर्न भ्याएको छैन। त्यस्तो खालको सन्दर्भमा जुट्यो भने फेरि पनि हामी सँगै रहौँला। र यसको एउटा नयाँ सोचका साथ बनेको एउटा योजना भएको कारणले गर्दा रत्ननगरभित्र बनेका धेरै संरचनाहरू हामीले बनाउँदै छोड्दै भत्काउँदै जाने सन्दर्भमा हामी उभिएका छौँ। यो चाहिँ त्यस्तो नबनोस्, किनभने आज सरस्वती माताको दिन विशेष भएको कारणले यो प्रतिबद्धता हामी सबैले राख्न सकौँ। जसरी अरू संस्थाहरू, केही संस्थाहरू चलेका छन् रत्ननगरको समृद्धिको अभियानमा, हाम्रा लागि अनुकरणीय योजनाहरू चलेका छन्, त्यस्तै गरिकन यो योजना पनि त्यो किताबमा रहन सकोस्। यही शुभभावनाहरू यहाँहरूको माझमा राख्दै फेरि भोलिका दिनहरूमा यसको निर्माण र निर्माण पछाडिको सञ्चालन र सञ्चालन पछाडिको व्यवस्थापनको पाटोमा के रहन सक्छ हामी सँगै रहौँला। यी भावनाहरू राख्दै बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद यहाँको यो सकारात्मक सुझावका लागि। म धेरै नभनिकन पुनः शुभकामनाका मन्तव्य राखिदिन नेकपाका अध्यक्ष कुलप्रसाद लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रत्ननगर नगरपालिकाद्वारा आयोजित यो बस पार्क पूर्वाधार निर्माण कार्यक्रमका आदरणीय अध्यक्ष तथा रत्ननगर नगरपालिकाका मेयर नारायण बन्ज्यू, नगरपालिकाका उपमेयरज्यू, कार्यकारी अधिकृतज्यू, नेपाली काङ्ग्रेसका नगर सभापति मेरा अनन्य मित्र रूपनराज घिमिरेज्यू, वडाध्यक्षज्यूहरू र यो कार्यक्रममा सहभागी जनप्रतिनिधि साथीहरू र अरू सबैमा सबैभन्दा पहिला म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। रत्ननगर नगरपालिकाले गर्न खोजेका काममध्ये यो अत्यन्त महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ र यो काम ऐतिहासिक बन्न सकोस् र जुन उद्देश्यका साथ यसको शुभारम्भ भएको छ। त्यही ढङ्गले यो निर्माण हुन सकोस् र यसले अपेक्षित मात्रामा नतिजा पनि दिन सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। र खास गरिकन अहिले हामी सङ्घीय व्यवस्था कार्यान्वयनको चरणमा छौँ र सङ्घीय व्यवस्थामा हामी सबैले बुझेको कुरा हो, तीव्र विकास र आर्थिक समृद्धिलाई मुख्य लक्ष्य मानिएको हुन्छ र यो खालका कार्यहरूले निश्चित रूपमा हाम्रो नगरभित्र रहेका तमाम समुदायको आर्थिक विकास र सामाजिक मर्यादालाई अगाडि बढाउनको निम्ति भूमिका खेल्नेछ भन्ने म ठान्दछु। र कुनै पनि कार्यक्रम सञ्चालन हुनु, शिलान्यास हुनु हुने कुरा मात्रै महत्त्वपूर्ण होइन। वास्तवमा हामीले जुन उद्देश्यका साथ यसको शुभारम्भ गरेका छौँ, यसलाई तोकिएको मितिमा तोकिएको समयभित्र सम्पन्न गर्न सक्यौँ भने मात्रै यस्ता कामहरूको निम्ति अझ हौसला र प्रेरणा मिल्न सक्ने अवस्था चाहिँ सिर्जना हुन सक्छ भन्ने मलाई लाग्दछ। र त्यसको निम्ति म नगरपालिकालाई यो कामलाई तोकिएको समयभित्र सम्पन्न गर्नको निम्ति त्यतिकै तदारुकका साथ लाग्नको निम्ति म अनुरोध गर्छु। र यो जुन बस पार्क पूर्वाधार निर्माणको काम छ, यसलाई अगाडि बढाउने सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट सबै खालको सहयोग गर्ने कुरामा म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यसमा आर्थिक पक्षको कुरा, प्राविधिक सहयोगको कुरा र अन्य तमाम कुराहरू, स्रोत साधनको कुरा, हामीले जुन किसिमको योजना निर्माण गरेका छौँ त्यसलाई पुरा गर्नको निम्ति अझ हामी अझ बढी कसरी रचनात्मक र व्यवस्थित हुने र त्यसबाट चाहिँ तपाईँको हामीले चाहे जस्तो यो बस पार्क निर्माण गर्ने भन्नको निम्ति हामी अझ बढी क्रियाशील, अझ बढी रचनात्मक र अझ बढी परिष्कृत बन्न सकौँ। त्यसको निम्ति म सबैमा हार्दिक अनुरोध पनि गर्दै र यो कार्यक्रम शुभारम्भको निम्ति पार्टीलाई पनि बोलाएर हामीलाई समेत यसमा सहभागी हुने जुन किसिमको एउटा मौका प्रदान गर्नुभयो, यसको निम्ति नगरपालिकाप्रति आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद यहाँका शुभभावको लागि। म मेयर साहबको आज्ञाले यहाँहरू यहाँ उपस्थित दुवै राजनीतिक दलका नगर अध्यक्ष र नगर सभापति, पत्रकार लगायत अन्य महानुभावहरूलाई भोलि कल्चरल भिलेजमा त्यो एउटा होमस्टेको के अरे शिलान्यास कार्यक्रम छ 8 बजे, त्यसमा पनि वडा नम्बर 9मा त्यसमा पनि सहभागिता जनाइदिनका लागि अनुरोध गर्दछु। अब यहाँ उपस्थित सम्पूर्णमा धन्यवाद ज्ञापन गरिदिनका लागि विधान समितिका संयोजक वडा नम्बर 2 का वडा अध्यक्ष तिलकराज शर्मालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नगर प्रवक्ता राजेन्द्र हमालजी। यस बस पार्क पूर्वाधार निर्माण को सन्दर्भमा शिलान्यास कार्यक्रमलाई लिएर हामी यहाँ उपस्थित रहेका छौँ। यस कार्यक्रममा अध्यक्षता गरिरहनुहुने आदरणीय रत्ननगर नगरपालिकाका नगर प्रमुख नारायण बमजी, त्यसरी नै यस कार्यक्रममा स्वयं उपस्थित रहनुहुने रत्ननगर नगरपालिकाको उपमेयर विमला दवालीज्यू, प्रमुख कार्यकारी अधिकृतज्यू, राजनैतिक नेकपाका नगर अध्यक्ष केपी लामिछानेज्यू, नेपाली काङ्ग्रेसका नगर अध्यक्ष रूपम राज घिमिरेज्यू, सम्पूर्ण यहाँ उपस्थित वडाध्यक्ष साथीहरू, नगर बोर्डका साथीहरू, रत्ननगर नगरपालिकाका प्राविधिक इन्जिनियर एवं अन्य कर्मचारी साथीहरू, यहाँ उपस्थित भद्र महिला तथा सज्जनवृन्द सबैमा हार्दिक नमस्कार। आज यो रत्ननगर नगरपालिका वार्ड नम्बर 1मा एउटा हामीले जुन अभाव झेलिरहेका छौँ, रत्ननगर बजारलाई हामीले व्यवस्थित रूपबाट राख्नका लागि कैयौँ चुनौतीहरू पार गर्ने सन्दर्भमा हामी जुटिरहेका हौँ। तर पनि पहिलादेखि नै पूर्ववत अवस्थामा राप्ती दोन विकास समितिबाट जग्गा वितरणको कार्यक्रम हुने सन्दर्भदेखिको पनि स्मरण गर्दाखेरि 1440को घडेरी भए रत्ननगरमा पुग्छ भन्ने अभियान जुन बेलामा आयो, त्यो नै रत्ननगरको लागि अभिशाप भएको अहिले हामीले भोगिरहेका छौँ। त्यसले गर्दाखेरि हामीसँग जग्गा पर्याप्त मात्रामा छैन रत्ननगरमा र केही जग्गाहरू खोलाले खण्डीकरण गरेर काटिएको अवस्थाहरू पनि छ र बिस्तारै बिस्तारै केही जग्गाहरू यो ऐलानीको रूपमा रहेका जग्गाहरूलाई संरक्षण गर्ने भनेर रत्ननगर नगरपालिकाले जग्गा संरक्षणको अभियान पनि ल्याएको छ। यहाँहरू सबैलाई विदित नै छ।
र यो रत्ननगर नगरपालिका वार्ड नम्बर 1 मा रहेको जुन समीपै नेपाल माविको जग्गा पनि छ यहाँ जोडिएको, नेपाल माविले अरू कुनै कार्यक्रमहरू ल्याएर अथवा आफ्ना भवन निर्माण अथवा अन्य विशेष आर्थिक उपार्जनका कार्यक्रमहरू पनि यहाँ गर्नुपर्ने अवस्था पनि रहेको छ। र 1 करोड 91 लाखको करिब लागतमा इस्टिमेट अनुसार हाम्रो पूर्वाधार समितिको संयोजकले यहाँ यसका बारेमा यहाँहरू समक्ष कुराहरू राख्नुभयो। र वास्तवमा यहाँ जग्गा थोरै छ, करिब 8-9 कट्ठा जग्गा पुग् नपुग्नुमा हामीले यो गरिरहेका छौँ। र बस पार्क भन्न नै हामीलाई कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लागेको अवस्था पनि छ। त्यसले गर्दाखेरि यसलाई जति जग्गा प्राप्त भयो त्यो जग्गा प्राप्त भएकोमा नै हामीले गौरव गर्ने अवस्था पनि सिर्जना गर्यौँ। त्यसले गर्दाखेरि यसलाई व्यवस्थित गर्न सकियो भने यो क्षेत्रको आर्थिक विकासको लागि, अन्य यातायातको चाहिने व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि हामीलाई केही ओत लाग्ने ठाउँ हुन्छ कि भन्ने कुराको आभास चाहिँ यसले दिएको छ। र आज विधिवत रूपमा यो पवित्र दिन सरस्वती माताको पूजन गर्ने दिन, आज सरस्वती पूजा यो पवित्र दिन हो, शहीद दिवस पनि हो। यो दुईटै प्रसङ्गको क्रममा यो शिलान्यासको कार्यक्रम मेयर साहबबाट सबै जनप्रतिनिधि साथीहरू, अतिथिवर्ग, राजनीतिक पार्टीका साथीहरू सबैबाट यो सम्पन्न भएको छ। यसमा पूजामा सहभागी रहनुहुने गुरुजनहरू, यहाँ उपस्थित सम्पूर्ण भद्र भलादमी लगायत अन्य अतिथिगण सबै उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। र भविष्यमा यहाँ बस बिसाउने हो कि भन्ने खालको कुराहरू पनि आएको छ। बस बिसाउनेलाई बस पार्कको रूपमा विकसित गर्नलाई चाहिने अवधारणाहरू पुरा गर्ने रत्ननगर नगरपालिकाको दायित्व पनि रहेको छ। र यो क्षेत्रको पूर्वाधार विकासका क्रममा आर्थिक विकास हुने लक्ष्य यसबाट प्राप्ति हुने भएको हुनाले यहाँ वरपर रहनुभएका जग्गा जो हुनुहुन्छ, जग्गा जसको स्वामित्वमा रहेको छ, उहाँहरूले पनि सबैले सहयोग गर्ने अवस्थाहरू पनि मैले देखेको छु। त्यसले गर्दा यसलाई कमसेकम पनि चैतको धुप र वैशाखको धुपमा सहचालक चालकहरू घाममा सेकिन नपर्छन् र साउनको भदौको झरीमा रुझ्नु नपरोस्, त्यति व्यवस्थापन नगरपालिकाले गर्न लागेको छ। र यसलाई अझ अगाडि बढाउनको लागि हामी लागौँ। र आज सरस्वती पूजा, सरस्वती माताले हामी सबैलाई सत्कार्य गर्ने, सत्प्रेरणा प्राप्त गर्ने आशीर्वाद प्रदान गरून्। आज सबै पूजा मन्दिरहरूमा, सरस्वती मन्दिरहरूमा पूजा भएको छ। हुन त अहिलेको संस्कृति सभ्यता विकृति हुँदै गएको छ। सरस्वती मायादृष्टा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्ता विद्यादान करोतु मे भनेर हामीले सानो सानो चकटीमा बसेर पढेको, पूजा गरेको याद यही स्कुलमा भत्केको स्कुल थियो, यहीँबाट हामीले सुरुवात गरेका हौँ। तर आज विकृति छ, हरेक ठाउँमा विकृति छ। यहाँ यो यति यति छ नि, एउटा के अरे ऊ छ नि गीत भन्ने के भन्ने मैले पुरा जानिनँ, आँगनीमा देऊ न मलाई बास भन्दा भन्दै पिँढीमा देऊ न मलाई बास भनेर यो भैलो खेल्दाखेरि के गर्दाखेरि भन्ने चलन चाहिँ के छ नि, त्यस्तै जस्तो यो आँगनीमा बास गर्न आएको हो। अब यसलाई अगाडि बढाउनको लागि हामी जन जन मिल्नुपर्छ भन्ने मलाई लागेको छ। र सबैलाई यो दिनले सुख शान्ति समृद्धि र सहकार्य र सहअस्तित्वका साथ अगाडि बढ्ने प्रेरणा मिलोस् भन्दै भन्दै यहाँ उपस्थित समग्र साथीहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै मेरा भनाइलाई यहीँ पूर्ण विराम दिन्छु। हस्, धन्यवाद।
धन्यवाद विधान समितिका संयोजकज्यूलाई। यसैबीच हामीले पर्सि शुक्रबार 10 बजे नगरपालिकाको विस्तृत गृह योजना सम्बन्धी एक दिने अनुशिक्षण कार्यक्रम राखेका छौँ। यसमा पनि सहभागिता भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसैबीच यहाँ सबै सटर व्यवसायहरूले चाहिँ टेम्पो त पार्किङ गर्नुभएको छ साथीहरूले, तर फोहोरको यो बोतलहरू यत्रतत्र फालिदिने नगर्न जुन अहिले भर्खरै फोनै गरेर जानकारी गराउनु भएको छ, म साथीहरूलाई पनि सचेत गराउँछु। र अब म कार्यक्रमको अन्त्यमा मेयर साहबलाई आफ्ना उद्घाटन मन्तव्य राख्दै सब कार्यक्रमको समापन गरिदिन पनि अनुरोध गर्दै म पनि यो बस पार्क निर्माणसँगै यतापट्टिको बस्तीतिर पनि व्यापक उपलब्धि हासिल गर्न सकोस् भन्ने शुभभाव राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। हामी आज महत्त्वपूर्ण कार्यक्रममा छौँ। यस कार्यक्रममा उपस्थित आदरणीय उपमेयर साहब, त्यस्तै प्रमुख प्रशासकज्यू, राजनीतिक दलका सम्माननीय मित्रहरू, विशेषतः नेकपाका अध्यक्ष केपी शर्मा लामिछानेज्यू, मेरो आत्मीय भाइ नेपाली काङ्ग्रेसको सभापति प्रकाश घिमिरेज्यू, त्यसै गरी उपाध्यक्ष साथीहरू, कर्मचारी मित्रहरू, छरछिमेकी साथीहरू, आदरणीय गुरु सबैमा म नगरपालिकाको तर्फबाट बिहानीको नमस्कार चाहन्छु। र आज सरस्वती पूजाको दिन हामीलाई विश्वास छ, हामीले सरस्वतीको पूजा गरिरहँदा शिक्षा प्राप्त हुन्छ भनेर चाहिँ हामीले पूजा गर्छौँ। अहिले त्यो कुरामा ह्रास आएको छ, तर पनि हामीलाई सकारात्मक सोच र शिक्षा दीक्षा दिने सवालमा सरस्वती माताको आशीर्वाद प्राप्त भइरहेको छ। हामीमा यही शुभकामना चाहन्छु। धेरै कुरा गर्न गइरहेको छैन, किनकि साथीहरूलाई हतार छ। आज अर्को पनि त्यहाँ हामीसँग कबड अर्को शिलान्यास भइरहेको छ। यो आज 2 दिन राम्रो कार्यक्रम छ। अहिले वडा नम्बर 3 को प्राङ्गणमा जहाँ सार्वजनिक जग्गा खोजेका थियौँ त्यहाँ अहिले शिलान्यासको कार्यक्रम छ, भइरहेको छ र हामी यहाँ पनि शिलान्यास गर्दैछौँ। भोलिको कुरा त यहाँलाई जानकारी गराएका छौँ र हामीले नगरसभा यसैको 29 गते गर्ने कुरा पनि गरेका छौँ र अब नगरपालिकाले विकासका कामहरूमा चाहिँ एउटा गति लिइरहेको अवस्था पनि छ र यो मानेमा राजनीतिक दलका साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु कि यहाँहरूको साथ र सहयोग हामीले सधैँ प्राप्त गरेका छौँ र हामीले यहाँहरूलाई कहिले पनि मिस गर्ने पक्षमा छैनौँ, यो मानेमा छौँ। र अहिले हाम्रो पूर्वाधारको साथीले भनिसक्नु भएको छ, म धेरै कुरा गर्न गएको छैन। अघि भने जस्तै अब यसलाई एक्सपान्सन गर्ने सवालमा अब एउटा इच्छा के छ भनेदेखि चाहिँ अहिले दाइ वडा अध्यक्ष हाम्रो 1 नम्बरको, के अरे 2 नम्बरको 1 नम्बर यो जग्गालाई अब भरपुर सदुपयोग गर्ने र एउटा वास्तवमा चाहिँ मसँग के के मान्छेहरूले कुरा गरेका थिए, सकिन्छ भने यो के भन्छ हाम्रो त्यो के अरे भरतपुरको त्यो के अरे त्यो हाम्रो के अरे त्यो पसल ठुलो चाहिँ अब के अरे भन्छ भाग भनेको चाहिँ त्यस्तो खालको कुरा र नगरपालिकालाई आम्दानी हुने खालको स्कुललाई आम्दानी हुनेको पाटो भयो भने सहिलो पनि छ।
सिजी ल्यान्डमार्क,
किनभने यो बस पार्क र त्यहाँ त्यस्तो खालको चाहिँ कन्स्ट्रक्सन भयो भने स्कुल पनि हामीले सोचेको प्राविधिक स्कुल बनाउने सवालमा, त्यसलाई उन्नत बनाउने सवालमा हामीसँग जग्गा पनि छ।
सिजी ल्यान्डमार्क
केही जग्गाहरू केही स्कुलहरू मर्ज हुने अवस्थामा त्यसलाई एक्सपान्सन गर्न सक्छौँ, प्राविधिक शिक्षा लिएर आउन सक्छौँ, यो बारे पनि सोचिराख्यौँ। त्यसरी धेरै कुरा गर्नुभन्दा पनि अहिले अब सभापति साहबले भनिसक्नु भएको छ, अब त्यो जग्गामा हामीले चाहिँ हाम्रो पक्षमा फैसला भएको छ, त्यसलाई कसरी त्यसलाई म्याक्सिमम् प्रयोग गर्ने त्यो कुरा गर्दा अब उसको हामीले के भन्छ स्काई ब्रिजको पनि कुरा गरेका छौँ र सौराहाचोकको पनि हामी स्काई ब्रिजको बारेमा छिटो कुराकानी गर्छौँ।
मल।
धेरै कुरा गर्नुभन्दा पनि साथीहरू आइदिनु भयो। विशेष त म फेरि पनि हाम्रो चन्दा जग्गादाताहरू हुनुहुन्छ, चन्दा केसीजी, शैलु केसीजी, शान्ति साई, राजेश साई, त्यसै गरी हाम्रो विशेष गोप्रसाद भाइ, म आज पनि स्मरण गर्न चाहन्छु। अस्ति सम्मान पनि गरेका छौँ उहाँहरूलाई। उहाँहरूले जसरी सहयोग र सद्भाव राख्नुभएको छ, मलाई लाग्छ छरछिमेक अरू पनि ठाउँहरूमा चाहिँ हामीलाई सहयोग प्राप्त भइरहेको छ। र एउटा कुरा आज चाहिँ दलका साथीलाई र अध्यक्षलाई भन्न चाहेँ, यो हामीलाई टिकोलीको जुन हामीसँग माछा फार्म छ त्यो सिँचाइको, त्यो जग्गामा जेल ल्याउने कुरा भएको रहेछ। मैले चाहिँ हाम्रो बोर्डले अपोज गरेको छ र त्यहाँ आज या भोलि चाहिँ हाम्रो जिल्ला समन्वय समितिको प्रमुख सिडिओ साहबहरू आउने कुरा भएको छ। मैले माननीय सूर्य नेपाललाई गरेको छु, धेरै दुःखले हामीले जग्गा आर्जेका छौँ, पाएका छौँ। अब त्यो जेल त्यहीँ चाहिँ विद्युत प्राधिकरण पछाडि धेरै ठुलो जग्गा पनि रहेछ, त्यसलाई एक्सपान्सन गर्दा हुन्थ्यो। यहाँ आउने कुरामा हामीले त्यसलाई अपोज गरेका छौँ। त्यसमा दलहरूको पनि त्यो खालको भूमिका रहोस् कि त्यो जग्गामा हामी पछि यो सानो बस पार्क भइरहँदा सहर ठुलो भइराख्दा 20-25 वर्षपछि त्यो नै बस पार्क हुन सक्ने सम्भावना छ। अनि मैले के पनि भन्यो भने हामीले चाहिँ यो पाएको जग्गामा त्यसो तपाईँलाई चाहिन्छ भने पल्लो टिकोलीको चौरा बनाउनु भन्दा त्यो पनि त सरकारी जग्गा हो, त्यहाँ चाहिँ नसक्ने रे। अनि वनको जग्गामा नसक्ने, यतापट्टि चाहिँ हाम्रो सिँचाइको जग्गामा सक्ने, यो कुरामा चाहिँ इमार्त हुँदैन भनेको छु। दलहरूले बिच बिच यसमा पनि त्यो खालको भूमिका निर्वाह गर्दैन हामीले पनि अब प्रशस्त छ भरपूर्ण जग्गा तपाईँले हामी देखिरहेका छौँ। जिल्ला प्रशासन कार्य पार सहकारीको जग्गा त्यो बस पार्कदेखि लिएर हेऱ्यौँ भने अब उताको ट्रेनिङ सेन्टरसम्म कुराकानी गर्दा थुप्रो जग्गाहरू छ भने हामीले बल्ल बल्ल थोरै थोरै जग्गा खोजेर राखेका छौँ। भोलि भावी सन्ततिलाई के दिने? त्यो मानेमा मैले साथीहरूलाई खालि त्यसको बारेमा पनि जानकारी गराएको छु। भोलि थाहा पाइएन भन्दाखेरि समस्या हुनसक्छ। त्यो बारेमा यिनै कुरा चाहिँ जानकारी गराउँदै र हाम्रो जो ठेक्का परेको छ र यसलाई चैतसम्म सम्पन्न गर्ने काम भएको छ, कुरो भएको छ। र यसले यस्तो वास्तवमा हामीले सोचे जस्तै, हामीले भने जस्तै यसले सेवा प्रदान गर्न सकोस्, सबैको सद्भाव प्राप्त आयो न हामी लागिरहौँ। र पत्रकार मित्रहरू हुनुहुन्छ, हामीलाई साथ दिइराख्नु भएको छ। र भोलिका दिनमा आज फेरि हाम्रो राष्ट्रपति रनिङ सिल पनि सुरु हुँदैछ। हामी विद्यार्थी भाइ बहिनीहरूले त्यहाँ समाहित गर्दैछौँ। आज सरस्वती पूजाको दिनको अवसर पारेर हामीले राष्ट्रपति रनिङ सिल पनि गर्दैछौँ, 3 दिनसम्म हाम्रो सम्पन्न हुनेछ। अब चाहिँ अब जाडो मौसम सिद्धिँदैछ, हामी त्यही मौसमको ताजगीसँगै तातोपनसँगै हामी पनि तात्दैछौँ र अब विकासका कामहरूले चाहिँ गति लिन्छ नै। यो बारेमा यहाँहरूलाई विश्वस्त दिलाउँदै र यो आज हाम्रो राम्रो शुभारम्भ भएको छ। यसका निम्ति सबै छरछिमेकीबाट सहयोग प्राप्त होस् र हामी सबै लागिरहौँ र समयमा यसलाई सम्पन्न गर्न सकौँ, यही शुभेच्छाका साथ र हाम्रो आमन्त्रणलाई स्वीकार आइदिनु भएको छ समादरणीय दलका अध्यक्षज्यूहरू, हाम्रा जनप्रतिनिधि हाम्रो दायित्व नै भयो र अन्य पत्रकार मित्रहरू सबैमा नगरपालिकाको तर्फबाट विशेष गुरुज्यू जसले बडो पवित्र मनले चाहिँ आज पूजा गरेर शिलान्यास गरेका छौँ, उहाँहरूको सम्मान जाहेर गर्दै र विपिन भाइले त्यसलाई लाइभ टेलिकास्ट गर्नुभएको छ, म विशेष धन्यवाद दिन्छु। मलाई फोन आउँदै थियो, यो त हामीले हेरिरहेछौँ, सम्भवतः हाम्रो भौतिक शरीर त्यहाँ हुन सकेन, तर हामी घरबाट हेरिरहेका छौँ तपाईँको चाहिँ लाइभ, र जसले हेर्नुभएको छ र जसले सुन्नुभएको छ उहाँहरूप्रति पनि आभार प्रकट गर्दै यहाँहरूको सम्पूर्ण नगरवासीहरूको सहयोग र सहभागको अपेक्षा गर्दै आजको यो शिलान्यास समारोह यही समापन भएको जानकारी गराउँछु। हस्त नमस्कार।
Waves media,